जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने भनाइ चाहिँ एकदम करेक्ट रहेछ है, जो चाहिँ आज मसँग भयो। So hi everyone, Tista Cake Shop here, welcome and welcome back to my another cake making video. अनि यो अर्डर चाहिँ 31 अक्टोबरको हो है, जब चाहिँ हाई अलर्ट जारी गरेको थियो। अनि आधा केक चाहिँ मैले कम्प्लिट गरिसकेको थिएँ, अनि बाँकी रहेको आधा चाहिँ मर्निङमा आएर कम्प्लिट गर्नुपर्ने थियो, किनभने मलाई चाहिँ इमर्जेन्सीमा दार्जिलिङ जानु थियो है। सो त्यसको लागि चाहिँ म बिहान मर्निङमा एकदम छिटो उठेँ है, किन अरू बेला चाहिँ म ढिलो उठ्छु है। त्यो दिन चाहिँ म 4:30मा उठेँ है। अनि 4:30मा उठेर यसो हेरेको त यस्तो बेसी पानी परिरहेको रहेछ है, बाहिर अन्धकार, एक त लाइट थिएन, जो चाहिँ टिस्टा भ्यालीको लागि नयाँ कुरा होइन है। अलिकति हावापानी आयो भने त बच्ची त जानु एकदम नेसेसरी नै छ है। अनि उठेर चाहिँ मैले फर्स्ट चाहिँ बिरालोलाई खाना दिएँ। त्यसपछि मैले टी बनाएर आफूले आफूलाई जबरजस्ती फ्रेस गराएँ है। अनि अहिले चाहिँ 5:30 भएको छ। अरू बेला चाहिँ 5:30तिर त हल्का उज्यालो भइसक्छ होइन, तर आज चाहिँ पानी परेकोले होला धुम्म चिसो यस्तो बेसी अन्धकार भइरहेको थियो बाहिर चाहिँ। अनि अब चाहिँ म रेडी भएर निस्किनु पर्ने छ दोकानको लागि। अनि केक रेडी गरेर दिएर चाहिँ म दार्जिलिङ जानुपर्ने थियो। त्यसो भएर चाहिँ म फटाफट रेडी भएर चाहिँ दोकानको लागि निस्किएँ। हेर्नु न, यस्तो पानी परिरहेको थियो, यस्तो यस्तो सिकसिक लाग्दो चिसो भइरहेको थियो है, तर पनि आफ्नो काम भने त गर्नु पर्यो। अनि यतिखेर चाहिँ म दोकान पुगेर चाहिँ काम स्टार्ट गरिसकेको थिएँ है। अनि 1 घन्टामा चाहिँ म केक कम्प्लिट गरेर चाहिँ उहाँहरूलाई दिनेछु भनेर चाहिँ मैले 7 एएममा उहाँहरूलाई लिन पनि बोलाएँ है। अनि यो चाहिँ मेरो फर्स्ट टायर रेडी भइसकेको थियो। अनि यहाँनिर चाहिँ मेरो सेकेन्ड टायर पनि रेडी भइसकेको थियो। अनि जब मैले यो फर्स्ट टायर र सेकेन्ड टायरलाई जस्तो एट्याच गरेँ है, त्यस्तै कल आयो कि दार्जिलिङ जानु चाहिँ क्यान्सल भयो भनेर है। त्यसपछि म फेरि फर्केर घर आएँ है, किनभने मैले मर्निङमा ब्रेकफास्टहरू पनि नगरी गएको थिएँ। अनि मैले उहाँहरूलाई पनि बादमा आउनुहोस् ल भनेर रिक्वेस्ट गरेँ है, किनभने मैले सोचेँ केकलाई अलिक टाइम दिएर नै बनाउँछु भनेर है। अनि अहिले भने चाहिँ मेरो थ्री टायर रेडी भइसकेको थियो। अनि अब बाँकी थियो डिजाइन गर्न मात्र बाँकी थियो। अनि तपाईँहरूले सोच्नु हुँदै होला, जे हुन्छ राम्रोको लागि हुन्छ चाहिँ मैले किन भनेँ भनेर है। किन भनेँ भन्दाखेरि चाहिँ मैले चाहिँ सोचेको थिएँ 1 घन्टामा केक कम्प्लिट गरेर दिएर चाहिँ म जानेछु भनेर है। तर यो केकमा चाहिँ यति बेसी टाइम लाग्यो नि मलाई, सोचेँ भन्दा यति बेसी टाइम लाग्यो नि, सायदै मेरो जानु क्यान्सल नभएको भए चाहिँ मैले यो केक चाहिँ कम्प्लिट गर्नु भ्याउँथिनँ रहेछु भन्ने चाहिँ मलाई लाग्यो है। 1 घन्टामा चाहिँ यो केक कम्प्लिट हुनु चाहिँ पोसिबल नै थिएन है। अनि यो चाहिँ थियो फिफ्थ वेडिङ एनिभर्सरी केक। अनि यसको फाइनल लुक चाहिँ यस्तो रहेको छ। अनि यसको डिजाइन चाहिँ उहाँहरूले मलाई सेन्ड गर्नुभएको थियो, तर त्यसमा अलिकति जुन जुन पोसिबल थिएन त्यो चाहिँ चेन्ज गरेको छु मैले। होप तपाईँलाई यो वेडिङ एनिभर्सरी केक राम्रो लाग्यो। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् होला। Thank you all, thank you all for watching my video. See you in next video. Bye bye.